के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। कुराकानी गर्न चाहन्छु एसटीमेन सम्बन्धी। एसटीमेनको चर्चा रहेको छ। बम्बेसँग आएको 9 दिनमा चाहिँ 3 मिलियन भ्यू हिट गर्न सफल भएको छ। हामी एसटीमेन लगायत अन्य टिमलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ भने अहिले बम्बेसँगको सफलतापछि चाहिँ पोडकास्टमा बिजी रहेका छन् एसटीमेन। स्पाइसी it अपको पोडकास्टमा चाहिँ एसटीमेन गएका छन् र धेरैजनाले एसटीमेनलाई चाहिँ ओभररेटेड ऱ्यापर भनिरहँदा एसटीमेनको तर्फबाट यस्तो रिप्लाई आएको छ। के भनेका छन् तपाईँले हेर्न सक्नुहुनेछ।
म्या ट्यालेन्टेड, अति नै बबाल ट्यालेन्ट छ सबै, उसले गर्न सक्नुहुन्छ नि। हामी जस्तो ऱ्यापर, एउटै ऱ्यापरले 10 जना खाइदिने हुन्छ, तर उनीहरूसँग के छैन भन्दाखेरि भिजन पनि छैन, Self believe छैन, डाउट गर्छ आफूमा।
Focus.
अनि त्यो कुराले चाहिँ अनि उनीहरू पछि पर्छ क्या। अब मान्छेले देख्छ नि त, ए एसटीम्यान अन्डर ए ओभर रेटेड हो हुन्छ नि, त्यसै यो पाइरहेछ यो पाइरहेछ, उनीहरूलाई थाहा छैन कि किन भइरहेछ क्या। अनि ऊ किन भइरहेछ छैन, उसले त्यो फिल गर्दैन क्या दाइ, त्यसले बिलिभै गर्दैन आफूमा। अनि भन्दा एसटीम्यान जस्तो कसरी भिजिबल हुन्छ त?
Very true. True, very true.
आफूमा डाउट गर्ने एभ्री डे, आफूले बनाएको कुरामा डाउट गर्ने, आफूलाई बिलिभ नगर्ने, भिजन नराख्ने, अरूको कुरा सुन्ने, अरूले जे भने त्यही गर्नुतिर लाग्ने भएपछि के गर्छ, विदेश जान्छ। कति आर्टिस्टहरू त कति माया लाग्छ दाइ, वाइल्ड आर्टिस्ट विदेश गएको छ क्या, ट्यालेन्ट म्या ट्यालेन्ट दाइ भने त एउटा ऱ्यापरले एसटीम्यान जस्तो त 10वटा खाइदिन्छ क्या।
Talented से ट्यालेन्टेड मान्छे। जस्तै एसटीले भने जस्तै ST is like all the time in the studio, होइन?
हजुर दाइ, मेहनतै हो नि त दाइ, सिक्ने कुरा हो,
त्यो मिहिनेत पनि चाहियो। त्यो करले गरे होइन, उसलाई इन्ट्रेस्टै छ भित्रबाट, होइन?
इन्ट्रेस्ट छ नि दाइ, कहाँ करले दाइ, करले गरे त म पनि बाहिर गइसकेँ दाइ।
एक्ज्याक्टली, होइन? Exactly, exactly.
अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। केही दिन अगाडि मैले अपकमिङ सङ्घको बारे जानकारी गराएको थिएँ। सुशान्त केसी र ब्लुजको तर्फबाट सङ्घ आउँदैछ भनेर फुल सङ्घ सार्वजनिक भएको छ। म्युजिक भिडियोको साथमा यो सङ्घ सार्वजनिक भएको थियो। ठिक रहेको सङ्घको टाइटल तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
अझ राम्रो गर्नु खोज्दा हरेक चोटि बनाउँथ्यौ नि मलाई नै दोषी लाग्थ्यो मेरो गल्ती पो हो। ल तिमीले न तिमीले न तिमीले न भनेको सबै यो ठिक, तिमीले न तिमीले न चाहेको पाएर माया कति।
त्यसै गरी आजको लागि अर्को अपडेट न्यू रिलिज रहेको छ। सरल शब्द रहेको सङ्घको टाइटल भ्योमाको तर्फबाट पर्न सफल भएको छ, जहाँ चाहिँ स्पन्दन लामा फिचर हुनुहुन्छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
खासमा मलाई अब यस्तो खालको कलात्मक संवेदनशील सिर्जना नगरौँ नै लाग्थ्यो, तर मन नै त हो, जब छातीको बायाँतर्फ अड्केर बसेको यति मुठी जत्रो मासुको डल्लोले पुरा शरीरलाई नै कहाँ कहाँ के केसम्म गर्न बाध्य पुर्याउँदो रहेछ।
त्यसै गरी आजको लागि अर्को अपडेट सुदूरपश्चिममा ऱ्याप ब्याटल रियालिटी सो चाहिँ हुँदैछ, टु बार्स ऱ्याप ब्याटल भनेर, जसले चाहिँ फिजिकल अडिसन भदौ 2 मा समाप्त गरिसकेको छ भने अब ब्याटलहरू सार्वजनिक हुँदैछन्। एन्थम सङ पनि सार्वजनिक भएको छ। तपाईँ सुदूरपश्चिमबाट हुनुहुन्छ भने कसले भाग लिनुभयो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
Two bars, two bars, two bars, two bars, spit some heat and make it charge. Two bars, two bars, spit some heat and make it charge.
त्यसै गरी आजको लागि अर्को अपडेट डब्लुएलएफ कुशको तर्फबाट पर्न सफल भएको छ। हिजो राति रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ आउट भएको थियो।
किन त्यसै अतालिन्छ मन, भारी हुन्छ झन सोच्दाखेरि, हल्लेको यो खुट्टा केले सम्हालिन्छ भन, गरेका ती गल्ती केले पकालिन्छ भन, म तयार छु सच्याउन।
अब चाहिँ लाउरे दाई सम्बन्धी कुराकानी गर्न चाहन्छु। मैले लिएको छु पोडकास्टबाट। प्योर कास्ट एपिसोड 2 मा चाहिँ हामीले लाउरे दाईलाई देखिरहँदा बालेन दाईसम्मको साथी सहयात्रीको सम्बन्ध त थाहा छ कस्तो थियो भनेर। केही दिन अगाडि बालेन दाईलाई पोखरा पनि घुमाउनु भएको थियो लाउरे दाईले भने लाउरे दाईको नजरमा एसटीमेन, लिल झोला अनि जेम्सी चाहिँ अहिलेको चलेका ऱ्यापरहरू हुन् भनेर भन्नुभएको छ। तपाईँले हेर्न सक्नुहुनेछ, फुल पोडकास्टको लिङ्क तल हुनेछ।
तर धेरैले अब नराम्रो तरिकाले पनि लिइरहेछ। अब यस्तो पैसा किन उडाएको, यता यस्तो केटीहरू देखाउनु हुन्न, हाम्रो कल्चरलाई बिगार्छ यताउति भन्छ। तर त्यो पनि एउटा आर्ट हो जस्तो लाग्छ मलाई। र समयसँग आर्टहरू चेन्ज हुन्छ र त्यसलाई एक्सेप्ट पनि गर्न सक्नुपर्छ। किनभने हाम्रो पालामा आउँदाखेरि हिपहपलाई चाहिँ एउटा म्युजिकको रूपमै लिन्थेन नि त, यो हावा हो यो के हो भनेर। र बिस्तारै पच्दै गयो, बिस्तारै एक्सेप्ट गर्दै गयो, उनीहरूलाई पनि बिस्तारै बिस्तारै एक्सेप्ट गर्छ जस्तो लाग्छ मलाई। र अहिलेको नामै लिनु पर्दाखेरि चाहिँ मैले चाहिँ एसटीम्यान भाइ भन्ने देखेको छु, एउटा एकदमै प्रोभाबल देखेको। अनि हाम्रो लिटल झोला छ, अनि जेम्सी भाइ पोखराकै हो, उनीहरू चाहिँ मैले एकदमै राम्रो देखिरहेको छु अहिले चाहिँ। हाम्रो कुरा चाहिँ यस्तो राजनीतिक टकहरू खासै हुँदैन जहिले पनि। अहिले पहिला पहिला भेट्दाखेरि चाहिँ अब त्यही ऱ्यापको बारेमा कुरा हुन्थ्यो, तर अहिले भेट्दाखेरि चाहिँ हामी जहिले पनि खासै धेरै भेटे हुन्न। तर भेटिहाल्यो भने चाहिँ के कुरा हुन्छ भन्दाखेरि खालि उसले पहिलाको कुरा गर्छ कि मिजु हामी पहिला त्यस्तो थियो है, 300 रुपियाँको कोठामा बस्थ्यो हामी त्यो सुन्धारामा होइन, के अरे एकदमै सस्तो सस्तो कुराहरू खान्थ्यौँ हामीले त्यति बेला, लाइफ एकदमै सिम्पल थियो होइन। अब उसको बाइक थियो एउटा पल्सर बाइक हो कि कुनै बाइक थियो, त्यो पल्सर बाइक जहिले पनि ढालेर राख्नु पर्थ्यो कि, किनभने स्ट्यान्डै थिएन कि त्यहाँ, स्ट्यान्डै थिएन। अनि कि ढालेर राख्नुपर्ने कि पोलमा अड्काएर राख्नुपर्ने कि भित्तामा राख्नु पर्थ्यो कि उसको, त्यो स्ट्यान्डै नभए कि फेरि स्ट्यान्ड पनि नहाल्ने कि उसले पनि कहिले पनि, एक महिनापछि जाँदा पनि नहालेकै हुने, 6 महिनापछि जाँदा पनि नहालेकै हुने, ढालेर राख्नुपर्ने अथवा अड्काएर राख्नुपर्ने थियो उसको। अनि त्यस्तै त्यस्तै पहिलाको स्ट्रगलको कहानीहरू। अब जस्तै अब र बार्समा जाँदाखेरि सुरुमा त मेरो ब्याटल थियो नि त, उसको ब्याटल थिएन। अनि उसलाई हामीलाई सबैलाई हामी त ऱ्यापर भयो छिर्यौँ हामी, उसलाई छिर्न दिएन कि, रोक्यो। अनि किन रोक्यो भन्दा ऊ ऱ्यापर नभएर टिकट काट्नुपर्छ भन्यो। अब मैले मैसँग लिएर आएको साथीलाई छिराउन भन्दा पनि छिराएन उनीहरूले, टिकट काट्नुपर्छ भने टिकटको खै कति 200 है कति रुपियाँ थियो, त्यही 200 रुपियाँ नभएको हामीसँग फेरि 50 60 20 रुपियाँ उठाएर सबैजनासँग उठाएर उसको 200 रुपियाँ दिएर अनि टिकट काटेर भित्र छिराएको। त्यस्तो कुरा भएको थियो कि अस्ति चाहिँ पुरानो पुरानो स्ट्रगलको कुरा, पैसा नहुँदाखेरि त्यति बेलाको झन् त्यस्तो खालको रमाइलो अहिले नपाउँदो रहेछ मिज्जु भन्छ कि। अहिले सबै कुरा छ तर त्यस्तो खालको रमाइलो छैन, हातमा रोलेक्स घडी छ तर टाइमै छैन साथीलाई दिने भने जस्तो कुरा गर्छ कि।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।